होइन, सर्वोच्चले उल्ट्याउने हुन्छ, प्रधान न्यायाधीशले गरिसकेकोमा पनि उल्ट्याउने हुन्छ। जस्तो रञ्जन कोइरालाज्यूको सवालमा प्रधान न्यायाधीशले नै तपाईँको चाहिँ 12 वर्ष कैद मिनाहा गरिदिनु भएकोमा पछि फेरि सामान्य सर्वोच्च अदालतको पूर्ण इजलासबाट नै त्यो उल्टियो, फेरि उहाँ थप 12 वर्ष बस्नुपर्ने गरिकनको फैसला भयो। यस्तो नहुने भन्ने होइन, हुन्छ, हुन सक्छ। त्यसमा चाहिँ थप केही कुराहरू अझ व्याख्या हुन सक्छन्। यस्तो पनि नहुने भन्ने चाहिँ होइन, जस्तो लाग्छ एउटा। अर्को यसमा केही पक्षहरू चाहिँ यस पूर्व नै स्थापित थिए उहाँको उमेरको सवालमा, र उहाँ र उहाँ दुईजना हुनुभएका भिडियोहरूमा सन्दीपको जस्तो लजालुपन देखिन्थ्यो, जस्तो एक्टिभ नभइरहेको जस्तो देखिन्थ्यो र अलिक बढी एक्टिभ उहाँ हुनुभएको पनि देखिन्थ्यो। यी कुराहरूबाट रिलेसन कस्तो खालको थियो होला भन्ने एउटा अनुमान गर्न चाहिँ सकिन्छ। यद्यपि म चाहिँ यो दुवैतर्फको समान चाहिँ योगदान एउटा रिलेसनको बिन्दुमा पुग्नका लागि हुन्छ भन्नेमै विश्वास गर्छु। सक्छ, यसमा सरकारले एउटा निर्णय लिनुपर्छ भनेको सरकारी वकिलको तर्फबाट अझै पनि सम्मानित सर्वोच्च अदालतबाट यो फैसलामा हामी चाहिँ रिभ्यू गराउन चाहन्छौँ भन्ने भयो भने सोही अनुसारको निर्णय गर्नुपर्छ, नजाने हो भने टुङ्गिन्छ। तर जाहेरवालाको तर्फबाट पनि जान सकिन्छ, फेरि त्यो पनि ठाउँ चाहिँ रहन्छ। यो कुरा हेरिने हो, उमेर जेसुकै होस्, बढी हो भने पनि कम उमेर कानुनले तोकेको भन्दा छ भने त सहमति पनि सहमति होइन, इच्छा बमोजिमै रहेछ भने पनि त्यो होइन।
ए
उमेर नपुगेको मान्छेले नै अनुरोध गरेर अनि अर्को पनि उमेर पुगेको वा नपुगेको मान्छे त्यो कर्ममा संलग्न भएको रहेछ भने पनि उमेर पुगेको केटा मान्छेले त उनलाई सम्झाइ बुझाइ गर्नुपर्छ भन्ने आशय कानुनले लिएको देखिन्छ।
ए
यसो भएको हुनाले त्यस अर्थमा बलात्कार हुनु र उमेर घटी वा बढी हुनु केही हिसाबले फरक कुरा हो।
हो,
उमेरै पुगिसकेकोसँग पनि त बलात्कार त हुनसक्छ नि, होइन र?
हुनसक्छ हो।
त्यसमा बलात्कारको लागि डिफाइन्ड हुनलाई त्यसको क्यारेक्टरिस्टिक्सहरू जे जे छ त्यो एक्जिस्ट गर्छ कि गर्दैन त्यहाँ भनेर हेर्ने कुरा हो मुख्य कुरा चाहिँ। यो कस्तो आयो भने कस्तो प्रभाव मिडियामा र सडकमा पर्छ होला भन्ने सोचेर पनि फैसलाहरू चाहिँ निर्णयहरू हुने गर्छन्, आउने गर्छन् भनेर सर्वोच्च अदालतकै न्यायाधीश भइसक्नु भएको बलराम केसीज्यूले लेख्नु भएको मैले अघिल्लो हप्ता मात्रै सेयर गरेको छु।
लेख।
एउटा हो निकै लामो लेख उहाँले लेख्नु भएको छ र त्यही पार्टलाई चाहिँ मैले कपी गरेर त्यसमा कमेन्टको रूपमा राखेर सेयर गरेको छु।
हजुर,
र
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
नमस्कार। यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ स्वागत नेपाल सर। सर स्वागत छ।
धेरै धन्यवाद सबै साथीहरूलाई।
मङ्गल कुशल हुनुहुन्छ।
ठिक छु।
जस्तो सडकबाट चर्को रूपमा आवाज उठिरहेको सन्दीप लामिछानेको मुद्दा, सन्दीप लामिछानेको पक्षमा फैसला भएको छ। यति बेला समर्थकहरूले बाजागाजासहित र्याली जुलुस निकालिरहेको पनि अवस्था छ। यो यत्रो समय अड्काएर अहिले आएर सन्दीपको पक्षमा फैसला हुनु, यसलाई जनमानसको दबाब हो कि अब यसमा चाहिँ न्यायाधीशहरू प्रभावित हुनुभएको हो कि अब उहाँसँग के अरे गौशाला 26 ज्यूको चाहिँ कुनै पनि प्रमाणहरू त्यो रूपमा पुष्टि नभएको के जस्तो लाग्छ स्वागत सरलाई?
यो प्रश्नमा के जस्तो लाग्छ भन्नुभयो नि, त्यो जस्तो लाग्छ भन्ने चाहिँ मेरो लागि सबभन्दा फेभरेबल छ। किनभने I have not gone through that file first of all, neither I am a lawyer of Sandeep Lamichhane not the other side.
yes.
मैले यसैले त्यो के जस्तो लाग्छ भनेर भन्नुभएको चाहिँ मेरो लागि ठिक छ, किनकि एउटा अनुमान, अर्को चाहिँ मुद्दाहरूको प्रवृत्तिहरूको बारेमा कानुनको अध्ययन अनुसन्धान गर्ने मान्छे भएको हुनाले बुझ्न सकिन्छ। र अहिले कस्तो छ भने एउटा बलराम केसीज्यूको आर्टिकल अघिल्लो हप्ता छापिएको थियो, मैले मेरो टाइमलाइनमा सेयर पनि गरेको थिएँ।
हजुर हजुर
उहाँले त्यहाँ कहिलेकाहीँ फैसलाहरू चाहिँ यो कस्तो आयो भने कस्तो प्रभाव मिडियामा र सडकमा पर्छ होला भन्ने सोचेर पनि फैसलाहरू चाहिँ निर्णयहरू हुने गर्छन्, आउने गर्छन् भनेर सर्वोच्च अदालतकै न्यायाधीश भइसक्नु भएको बलराम केसीज्यूले लेख्नु भएको मैले अघिल्लो हप्ता मात्रै सेयर गरेको छु।
लेख।
एउटा हो निकै लामो लेख उहाँले लेख्नु भएको छ र त्यही पार्टलाई चाहिँ मैले कपी गरेर त्यसमा कमेन्टको रूपमा राखेर सेयर गरेको छु।
हजुर।
र यस्तो पनि नहुने भन्ने चाहिँ होइन जस्तो लाग्छ एउटा। अर्को यसमा केही पक्षहरू चाहिँ यस पूर्व नै स्थापित थिए उहाँको उमेरको सवालमा र उहाँ र उहाँ दुईजना हुनुभएका भिडियोहरूमा सन्दीपको जस्तो लजालुपन देखिन्थ्यो, जस्तो एक्टिभ नभइरहेको जस्तो देखिन्थ्यो र अलिक बढी एक्टिभ उहाँ हुनुभएको पनि देखिन्थ्यो। यी कुराहरूबाट रिलेसन कस्तो खालको थियो होला भन्ने एउटा अनुमान गर्न चाहिँ सकिन्छ। यद्यपि म चाहिँ यो दुवैतर्फको समान चाहिँ योगदान एउटा रिलेसनको बिन्दुमा पुग्नका लागि हुन्छ भन्नेमै विश्वास गर्छु। अब यसरी फैसलाहरू आउँदा फैसलाको सम्बन्धमा पुरै चाहिँ एक पक्ष खुसी हुने, अर्को पक्ष दुखी हुने हुन्छ नै। यसको फेरि अझै पनि फैसलाको न्यायिक परीक्षण सम्परीक्षण गर्नका लागि फेरि अझै पनि सर्वोच्च अदालतको प्रक्रिया त छ नै।
जस्तो सर्वोच्चले उल्ट्याउने यो फैसला, उच्चको फैसलालाई चाहिँ सर्वोच्चले चाहिँ उल्टाउनु हुन्छ कि हुँदैन?
होइन, सर्वोच्चले उल्ट्याउने हुन्छ, प्रधान न्यायाधीशले गरिसकेकोमा पनि उल्ट्याउने हुन्छ। जस्तो रञ्जन कोइरालाज्यूको सवालमा प्रधान न्यायाधीशले नै तपाईँको चाहिँ 12 वर्ष कैद मिनाहा गरिदिनु भएकोमा पछि फेरि सामान्य सर्वोच्च अदालतको पूर्ण इजलासबाट नै त्यो उल्टियो, फेरि उहाँ थप 12 वर्ष बस्नुपर्ने गरिकनको फैसला भयो। यस्तो नहुने भन्ने होइन, हुन्छ, हुन सक्छ। त्यसमा चाहिँ थप केही कुराहरू अझ व्याख्या हुन सक्छन्, होइन?
जस्तो हजुरले अघि भनेअनुसार उमेर हद नाबालिका भनेर बलात्कारको, नाबालिका बलात्कारको मुद्दा हालिएको थियो, पछि उहाँ बालिग भएको भने पनि उक्त अदालतले भनेको अवस्था पनि छ। मेन पोइन्ट त्यहाँनिर छ। अब उल्टायो भने चाहिँ पोइन्टहरू के के हुन सक्छन् त्यस्ता?
होइन, यस्तो हुन्छ, मैले यो बारेमा धेरैचोटि पहिला पनि बोलेको छु कि नाबालिका हुनु, साबालिग हुनु, एकदमै वयस्क हुनु, आफ्नै चाहिँ श्रीमती हुनु, अनि लिभिङ टुगेदरमा रहिरहेको हुनु, इङ्गेज्ड हुनु, इङ्गेजमेन्ट भइसकेको र एक खालको चाहिँ सम्बन्धमा रहिरहेको हुनु, यो सबै अवस्था हुँदाहुँदै पनि बलात्कार भनेको चाहिँ विशिष्ट अवस्था हो। उमेर भन्दा पनि त्यो कार्य हुँदाखेरि संस्कृतले भनेको समभोग, सम्भोग, बराबरी भोग, दुवैको चाहिँ इच्छा, सहमति र सन्तुष्टिमा भएको थियो कि थिएन, यो कुरा हेरिने हो। उमेर जेसुकै होस्, बढी हो भने पनि, कम उमेर कानुनले तोकेको भन्दा छ भने त सहमति पनि सहमति होइन, इच्छा बमोजिमै रहेछ भने पनि त्यो होइन।
ए
उमेर नपुगेको मान्छेले नै अनुरोध गरेर अनि अर्को पनि उमेर पुगेको वा नपुगेको मान्छे त्यो कर्ममा संलग्न भएको रहेछ भने पनि उमेर पुगेको केटा मान्छेले त उनलाई सम्झाइ बुझाइ गर्नुपर्छ भन्ने आशय कानुनले लिएको देखिन्छ।
ए
यसो भएको हुनाले त्यस अर्थमा बलात्कार हुनु र उमेर घटी वा बढी हुनु केही हिसाबले फरक कुरा हो।
हो,
उमेरै पुगिसकेकोसँग पनि त बलात्कार त हुनसक्छ नि, होइन र?
हुनसक्छ हो।
त्यसमा बलात्कारको लागि डिफाइन्ड हुनलाई त्यसको क्यारेक्टरिस्टिक्सहरू जे जे छ त्यो एक्जिस्ट गर्छ कि गर्दैन त्यहाँ भनेर हेर्ने कुरा हो मुख्य कुरा चाहिँ। तर अब हामीले अहिलेको उच्च अदालतको तहसम्मको फैसला आइसकेपछि अब यो बारेमा छलफल गरिरहन परेन। किन परेन भने उच्च तहको अदालतले सर्वोच्च जाने ठाउँ बाँकी छ। तथापि एउटा निर्णय गरिसकेको छ, एउटा फैसला गरिसकेको छ कि त्यो चाहिँ बलात्कार थिएन। यसो भएको हुनाले अहिलेलाई हामीले त्यही रूपमा मान्नुपर्छ, तर चुनौती गर्न र असहमत हुन चाहिँ सकिन्छ। फेरि फैसलामा, फैसलाको प्राज्ञिक, तपाईँको चाहिँ बौद्धिक, यसको चाहिँ स्कलरली एनालिसिस गर्न सकिन्छ, त्यो अदालतको अवहेलना हुँदैन।
जस्तो भोलिको दिनमा चाहिँ जुन केटी पक्ष छ उनीहरूले गएर फेरि असन्तुष्टि प्रकट गर्यो भने फेरि अगाडि बढ्न सक्छ।
सक्छ। यसमा सरकारले एउटा निर्णय लिनुपर्छ भनेको सरकारी वकिलको तर्फबाट अझै पनि सम्मानित सर्वोच्च अदालतबाट यो फैसलामा हामी चाहिँ रिभ्यू गराउन चाहन्छौँ भन्ने भयो भने सोही अनुसारको निर्णय गर्नुपर्छ, नजाने हो भने टुङ्गिन्छ। तर जाहेरवालाको तर्फबाट पनि जान सकिन्छ, फेरि त्यो पनि ठाउँ चाहिँ रहन्छ।